जुन हामीले बल भन्छौँ नि, बल भनेको सिङ्गिङ बाउल 8वटा मेटलले बन्छ, त्यो अष्टधातुले बनाएको हुन्छ। र मेन बलको पर्पज के हो? त्यो मेन बल भनेको एउटा ध्वनि निकाल्छ कि ध्वनि निकाल्नु भनेको जतिखेर त्यसमा ठोक्छन् त्यो आ उ इ, आ उ ईबाट रिलेटेड हुन्छ। त्यो सोहम टेक्निक, जुन सोहम टेक्निक मेडिटेसन भन्छ, सोहम जुन टेक्निक छ त्यो पनि त्यसै बलबाट रिलेटेड हुन्छ। त्यो जुन फ्रिक्वेन्सी, जुन भाइब्रेसन निकाल्छ नि, त्यो भाइब्रेसनले हाम्रो भित्रको पानी, जुन पानीको भाग छ नि, we have more than like 75% water, 75% हामीसँग वाटर छ। अब कहिलेकाहीँ हाम्रो जिउ दुख्दाखेरि के हुन्छ नि, जिउ दुख्दाखेरि के गर्छन् हामीले, जाम न सावर गरौँ, सावर गरिसकेपछि हामी फ्यु सेकेन्ड रिल्याक्स फिल गर्छौँ। किन? हाम्रो भित्रको पानी र बाहरको पानीबाट एट्याच भइसकेपछि हाम्रो केही फ्यु सेकेन्ड अफ फिलिङ्स जुन हुन्छ, फ्रेस फिलिङ हुन्छ कि। त्यही भएर जब भाइब्रेसन जुन हुन्छ त्यो हाम्रो भित्रको पानीलाई भाइब्रेट गर्छ कि, यसरी भाइब्रेट गर्छ। केही हाम्रो ब्लकेजहरू धेरै मसिना मसिना नाडीहरू हुन्छ कि, त्यो मसिना नाडीहरू त्यो टक्सिनले भरिएको हुन्छ कि, कहीँ न कहीँ भरिएको हुन्छ। अब त्यो भाइब्रेट गर्दाखेरि यसरी यसरी गर्दाखेरि भाइब्रेसन हुँदाखेरि त्यो ब्लकेजहरू खुल्छ कि, त्यो खुल्दाखेरि हामीले रिल्याक्स फिल गर्छौँ कि। हामीले त्यो रिल्याक्स फिल गरिसकेपछि त्यही भएर त्यो टेक्निक्स जुन बोल थेरापी छ, त्यो बोल थेरापी भनेको त्यो अनब्लक्स गर्छ कि, त्यो मसिना मसिना नाडीहरूलाई ब्लकेजहरू खोल्नलाई त्यो बल थेरापिजहरू। त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट भाइब्रेसन दिन्छन् कि। त्यो तपाईँको कहिले लाउडली भाइब्रेसन हुन्छ, कुनै तपाईँको मसिनो भाइब्रेसन हुन्छ। जुन 72,000 जुन हाम्रो चक्र छ त्यो अलि डिफ्रेन्ट डिफ्रेन्ट फ्रिक्वेन्सीबाट रिलेटेड हुन्छ कि, त्यही भएर त्यो फ्रिक्वेन्सी हामीले पाउँछौँ त्यो बलबाट। त्यसको मेन उद्देश्य भनेको त्यो हो।